कहिलेकाहीँ यस्तो लाग्छ नि कि अरू सबैलाई जीवन कसरी चलाउने भनेर थाहा छ, तर हामीलाई मात्र थाहा छैन। आज हामी स्टिभ च्यान्डलरको कामबाट एउटा यस्तै शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ। त्यो एउटा मास्टर चाबी कसरी खोज्ने जसले आत्मप्रेरणाको ढोका खोल्न सक्छ। ल सुरु गरौँ रे त।
हामीमध्ये धेरैले जीवनका चुनौतीहरूको लागि आफू तयार नभएको वा कता कता हराएको जस्तो महसुस गर्छौं। कहिलेकाहीँ त यस्तो लाग्छ कि मानौ हामीलाई जीवनको एउटा महत्त्वपूर्ण निर्देशन पुस्तिका दिन नै कोहीले बिर्स्यो।
स्पेनिस कवि सिजर भालेजोको यो भनाइले सुरुदेखि नै निराश र अभागी भएको महसुसलाई एकदमै शक्तिशाली तरिकाले व्यक्त गर्छ। यो एउटा यस्तो गहिरो भावना हो जसले हामीमध्ये धेरैलाई कुनै न कुनै बेला छोएको हुन्छ।
स्टिभ च्यान्डलरले आफ्नो 30को दशकको मध्यतिर ठ्याक्कै यस्तै महसुस गरेका थिए। उनी निराशावाद र उद्देश्यको कमीसँग जुझिरहेका थिए। उनलाई के लाग्थ्यो भने अरू सबैलाई जीवनको रहस्य थाहा छ, तर उनी मात्रै अन्जान छन्।
तर कहिलेकाहीँ परिवर्तन त्यति बेला आउँछ जब हामीले त्यसको सबैभन्दा कम अपेक्षा गरेका हुन्छौँ, होइन र? च्यान्डलरको लागि पनि यो परिवर्तन एउटा किताबको सिफारिसबाट सुरु भयो जसलाई उनले सुरुमा निकै शङ्काको नजरले हेरेका थिए।
उनका एक साथीले नेपोलियन हिलको यो किताब पढ्न सुझाए, तर च्यान्डलरलाई यस्ता सेल्फ हेल्प किताबहरूमा खासै विश्वास थिएन। त्यसैले त्यो किताब उनको दराजमा लामो समयसम्म धुलो खाएर बसिरह्यो।
च्यान्डलरको मनमा एउटा ठूलो द्वन्द्व चलिरहेको थियो। एकातिर उनी सोच्थे कि यस्ता किताबहरू त कमजोर मान्छेहरूले पढ्ने हो, तर अर्कोतिर किताबको शीर्षकमा रहेको सम्पत्ति भन्ने शब्दले उनलाई खुब तान्यो। सायद पैसाले नै उनका सबै समस्याहरू समाधान गरिदेला कि भन्ने आशाले अन्ततः उनलाई त्यो किताब पढ्न बाध्य बनायो।
उनले किताबबाट धन कमाउने तरिका सिक्ने आशा गरेका थिए, तर उनले जे पाए त्यो पैसाभन्दा धेरै गुणा गहिरो र जीवनलाई नै बदल्ने खालको थियो।
त्यो किताबले च्यान्डलरभित्र एउटा यस्तो आगो सल्काइदियो जसले उनको पैसा कमाउने क्षमता मात्र बढाएन, बरु जीवनलाई हेर्ने उनको पुरै दृष्टिकोण र उनको क्षमतालाई नै पुरै परिवर्तन गरिदियो।
हो, यो साँचो हो कि किताबका सिद्धान्तहरू लागू गरेपछि एक वर्षभन्दा कम समयमै उनको आम्दानी दोब्बर भयो। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो त केवल एउटा नतिजा मात्र थियो, उनको भित्र भइरहेको गहिरो मानसिक परिवर्तनको बाहिरी प्रभाव।
यो कुनै रातारात भएको चमत्कार थिएन। च्यान्डलरले एउटा सक्रिय प्रक्रिया अपनाए। उनले हिलका सबै किताबहरू पढे, गाडी चलाउँदा होस् वा सुत्नु अघि सधैँ अडियो बुकहरू सुने र बिस्तारै बिस्तारै एक एक विचारलाई केलाउँदै आफ्नो पुरानो निराशावादी सोचलाई एउटा नयाँ आशावादी र ऊर्जावान सोचले प्रतिस्थापन गरे।
त्यसो भए यो सबै रूपान्तरणको पछाडि त्यो एउटा केन्द्रीय अवधारणा के थियो त? त्यो मास्टर चाबी आखिर के हो जसले यत्रो शक्ति राख्छ?
ल, अब हामी यो विश्लेषणको सबैभन्दा मुख्य प्रश्नमा आइपुगेका छौँ। के हो त यो मास्टर चाबी जसले यति ठूलो परिवर्तन ल्याउन सक्छ? नेपोलियन हिलका अनुसार सम्पत्तिको महान मास्टर चाबी अरू केही होइन, यो त केवल त्यो आत्मअनुशासन हो जसले कुनै पनि व्यक्तिलाई आफ्नो मनमा पूर्ण नियन्त्रण राख्न मद्दत गर्छ। यो भनेको मानसिक आत्मनियन्त्रणै सबै थोक हो।
यसको मूल अवधारणा एकदमै सरल छ। हामी बाहिरी परिस्थितिहरूलाई नियन्त्रण गर्न सक्दैनौँ, तर एउटा चिज छ जसमा हाम्रो 100% नियन्त्रण हुन्छ। त्यो हो हाम्रो आफ्नै मानसिक मनोवृत्ति। आफ्नो मनमाथि निपुणता हासिल गर्नु नै शक्ति र प्रेरणाको सबैभन्दा ठूलो स्रोत हो।
अब च्यान्डलरको अनुभवबाट सिकेको पाठलाई अलिकति व्यक्तिगत र कार्यमूलक बनाउने बेला भयो। यहाँ महत्त्वपूर्ण कुरा उनको चाबी होइन, महत्त्वपूर्ण कुरा त हरेक व्यक्तिले आफ्नो लागि आफ्नै चाबी खोज्नु हो।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने सबैका लागि एउटै समाधान हुँदैन। नेपोलियन हिलको किताब च्यान्डलरको लागि मास्टर चाबी थियो होला, तर अरू कसैको लागि नहुन सक्छ। वास्तविक शक्ति त आफूलाई व्यक्तिगत रूपमा कुन कुराले प्रेरित गर्छ भनेर सक्रिय रूपमा खोज्नुमा नै छ।
प्रेरणा त कहीँबाट पनि आउन सक्छ। यो एकहार्ट टोलको किताबबाट हुन सक्छ, ट्रेसी गसको कामबाट वा कुनै पनि आध्यात्मिक ग्रन्थबाट। यी मध्ये कुनै पनि कुराले कुनै पनि व्यक्तिको लागि त्यो रूपान्तरणको बिन्दु बन्न सक्छ।
त्यसैले जीवनको त्यो निर्देशन पुस्तिका बाहिर कतै छ, त्यसलाई खोज्ने प्रतीक्षामा। अब प्रश्न यो हो के हरेक व्यक्ति आफ्नो त्यो व्यक्तिगत यात्रा सुरु गर्न र त्यो चाबी खोज्न तयार छ त?